नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी बस्ती स्थानान्तरणको कुरा, खुल्ला ठाउँको महत्व र फेकोफन स्थापना दिवसबारे कुरा गर्नेछौँ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
प्राकृतिक प्रकोप र मानव स्थानान्तरणको विषय विश्वमै संवेदनशील विषय मानिन्छ। यसले राजनीति, विकास र अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता विषयसँग गहिरो सरोकार समेत राख्दछ। तर हामी कहाँ यस्ता कुराहरूलाई त्यति महत्त्व दिएको पाइँदैन। काभ्रेपलाञ्चोक जिल्लामा देखिएको बस्ती स्थानान्तरणको व्यवस्थाले यही कुराको पुष्टि गरेको छ। चन्द्रकान्त पण्डितको रिपोर्ट।
काभ्रेपलाञ्चोक पोखरी नारायण स्थान वार्ड नम्बर 3 भोकुचेका इमानसिंह तामाङको एकाएक उठीबास लाग्यो। वैशाख 12 को विनाशकारी भूकम्पले ज्यान त लिएन, तर घरमाथिका डाँडा र पहरा थिलथिलो बनाइदियो। पुस्तौँदेखि बस्दै आएको गाउँ बस्न योग्य नरहेपछि 10 जनाको पुरै परिवार धुन्चे डाँडाको सार्वजनिक जग्गामा टहरा बनाएर बसेको छ। खेतीबारी, वस्तुभाउ र जायजेथा सबै छोड्नु परेको छ। यो विपदमा कसैको साथ मिलेको छैन।
कोही त अब मर्ने भयो, बाजे भन्यो, बाबा भन्यो, हामी अब मर्नु भएन, अब यस्तै ठाउँ खोजेर हामी सारौँला भनेर दुःख सुख गरेर अब बाँस खोजी दाउरा खोजी गरेर योसम्म पारी है, मरी मरी यो बाँस खाने सम्म पारेर यस्तो झुप्रो बनाएर अब मेरो परिवारहरू सबै सानो ल्याएँ मैले, अहिलेसम्म बाँच्दैछ। अब खानेकुरा अलिअलि मगाइछ, त्यो निकाल्नु सकेको छैन। अब चोटा पनि जानु भएन।
भुकुचे गाउँका अरू 34 परिवारलाई पनि अहिले इमान सिंहलाई जस्तै आपत आइलागेको छ। तर विपदको यो घडीमा पुनर्वासका लागि सहयोग गर्ने कोही छैन। भूकम्पका कारण गाउँ सिरानको गुम्बल डाँडा चर्किएको छ। ठुल्डुङ्गा, मकुचे र च्याम्सिवा पहराहरू चर्कदा कतिखेर गाउँतिर पहिरो खस्ने हो भन्ने त्रास छाएको छ। यही त्रासले स्थानीयले हतार हतार गाउँ छाडे। गाउँका 34 मध्ये 27 परिवारले रक्तपोखरी र धुच्चे डाँडामा टहरा बनाइसके। अरू पनि सर्ने तर्खरमा छन्।
अब यहाँबाट घर के अरे ढुङ्गा जान्छ भनेर डर लागेर हामी यता माथि सरेको बनाएको। अब त्यही एक महिना लागिसक्यो, अहिलेसम्म राम्रै फिनिसिङ भएको छैन, त्यही हो।
त्रास छ, परिवार छ, घरबार अब तल छ, विहीन छ होइन, जानै नसक्ने, अब बस्नै नसक्ने अवस्था भइसक्यो। अब यतातिर परिवार राख्यो, अब यता दिनभर बस्यो, यतातिर छाप्रोतिर बस्यो। अब त्यहाँ अब जग्गाको पनि माया लाग्यो, घरबारको पनि माया लाग्यो। अलिकति अब थोर बहुत अलिकति अब बाख्रा पालन, यता कुखुरा भैँसी गाईहरू पनि अलिकति छन्।
झिक्नु त केही पनि झिक्नु पाएको छैन सर।
अनि यहाँ कसरी बसिराख्नु भएको छ?
खोइ अवस्था गाल भएपछि यहाँ सार्नु पर्यो। अब घर भत्किएर मार्ला भन्ने डर पनि भयो, बच्चाहरूलाई बचाउनु पर्यो। दुःख त धेरै भयो नि सर।
भन्छ नि, पानी तिर्खा लाग्यो, भोक लाग्यो भन्छ नि। अब के गर्ने
त्यतिखेर चिन्ता लाग्छ के दिने होला, के खुवाउने होला?
हो नि, त्यही हो नि। के दिने, के कहाँबाट पानी ल्याउने, कसो गरेर दिने। अब टाढोको बाटो, अब तलदेखि अब यहाँतिर सार्यो, हाम्रो त यस्तो बर्बाद।
अब त्यो भाँसिसकेपछि, भाँसी देखिसकेपछि कोही मान्छे त्यहाँ बस्नै सकेन। एकदम असाध्यै त्रास भयो कि अब के अरे भूकम्प आगो आगै।
यहाँका केही परिवार भने अझै दोधारमा छन्। सरौँ भने जायजेथा, वस्तुभाउ अनि थाथलोको मायाले दिँदैन। खतरा मोलेरै भए पनि आफ्नै बारीको पाटोतिर ओत लाग्नु उपयुक्त ठानेका छन्।
बच्चाहरूको स्कुल तलतिर पर्यो, फेरि आफ्नो सामानहरू सबै ओसार्नु पर्यो मासतिर। आफ्नो खेतीपाती धेरै छैन, त्यसै बसेर मात्रै भएन, खानु पनि पर्यो होइन। पानी परेर केही भयो भने खेती पनि गर्नु पर्यो, खाने बाटो त गर्नै परिहाल्यो नि होइन। त्यही समस्याहरूले चाहिँ नसर्ने भन्ने चाहिँ मेरो कि।
वैशाख 12 को यो विनाशले निम्त्याएको पहिरोको जोखिमबारे स्थानीयले 6 दिनपछि मात्रै थाहा पाए। सरकारलाई गुहारेको 10 दिनपछि नेपाली सेनाको टोली यहाँ पुग्यो र बस्ती खतरामा रहेको भन्दै सर्न सुझायो। घरका सरसामान निकाल्न सहयोग पनि गर्यो। अहिले काभ्रे जिल्लाले यो सहित 4 नम्बर वडाका 75 परिवारलाई तत्कालै सार्नुपर्ने बस्तीका रूपमा राखेको छ।
रिपोर्टिङको आधारमा हामीले के देखाएको छौँ, पहिरो माथि तपाईँको चाहिँ जमिन के अरे पहाड चिरिएको ठुलै भनौँ न ठुलै पहिरो जान सक्ने अवस्था। र तपाईँले 4 नम्बर भन्नुभयो नि जहाँ पोखरी नारायण स्थान, त्यो 4 नम्बर भनेको चाहिँ त्यो पहिरो जाने ठाउँबाट निकै तल झन्डै 2 किलोमिटरको डिस्टेन्समा छ त्यो, होइन। त्यो पहिरो गयो भने त्यो प्रभावित हुन सक्ने बस्ती हो, होइन। त्यसलाई पनि त्यो जोखिमको रूपमा त लिनै पर्यो,
जिल्ला दैविक प्रकोप उद्धार समिति काभ्रे प्लाञ्चोकको अभिलेख अनुसार यहाँको बस्ती सार्नै पर्ने भए पनि त्यसका लागि आवश्यक पहल भने हुन सकेको छैन। विस्थापित परिवारका लागि अन्य जस्तै केही खाद्यान्न पुर्याउने काम भएको छ, तर त्योभन्दा सख्त जरुरी टहरा बनाउने सामग्रीहरू लगायतको प्रबन्ध जेनतेन स्थानीय आफैले मिलाएका छन्। नयाँ बस्तीमा दैनिक आवश्यक पर्ने पूर्वाधार बनाउनतर्फ सम्बन्धित निकायको अझै ध्यान जान सकेको छैन।
अब के ल्याउनु त खोइ, मकै वहीँ छ, झिक्नु पाएन। अब यस्तो ठाउँ आयो, अब के खाने, पानी छ टाढो, टोइलेट छैन, सबै धेरै समस्या छ नि यहाँ त।
अनि पानीको समस्या छ, टोइलेटको, अनि घरबाट निकाल्नै सकेको छैन, त्यही हो।
टोइलेट जाँदा पाखातिर
सबै
सबै, अब के गर्नु, टोइलेट छैन,
अप्ठ्यारो लागेको छैन।
लाग्छ नि, के गर्नु त, लागेर के गर्नु, लाज भएर भएन।
पानी लिन को जान्छ?
आफै के गर्नु त, भयो 60 वर्ष।
तपाईँ आफै जानुहुन्छ? कति वर्षको हुनुभयो अहिले? भनेको कतिखेर जानुहुन्छ, कतिखेर पानी ल्याइ पुर्याउनुहुन्छ?
3 खण्डको बाटो छ, अनि अब छिटो हिँड्नु सक्दैन, कहिले त बिमार भन्ने हुन्छ, समस्या त त्यही त हो।
त्यसलाई हामी सुविधा त्यो सेवा पुर्याउन सक्छौँ, पुर्याउँछौँ।
कहिलेसम्म पाउलान्?
त्यो त तपाईँको चाहिँ त्यो बस्तीले मागोस्, हामी तुरन्त पुर्याइदिन्छौँ।
बारम्बार हामीले खबर गऱ्यौँ तर
त्यो छैन, त्यस्तो नमाग। हामीले आफैले चाहिँ सेना प्रहरी पठाएर जुन सुविधा पुर्यायौँ उहाँहरूले त्यो त्यतिखेर पनि भन्दा हुन्छ नि त।
खाद्यान्न भन्दा पनि टोइलेट बनाइदियो भने हुन्छ जस्तो त्यो जेनरल फिल चाहिँ त्यस्तो भएको छ।
यस यस हजुर हजुर, त्यो सकिन्छ, हामी गर्न सक्छौँ। हामीसँग त्यस्ता संस्थाहरू छन्, त्यस्ता हाम्रो सरकारी निकायहरू छन्।
जिल्लाले के भनेको थियो भने तपाईँको जिल्लाको सिटिओ अनि तपाईँ एलटिओ, तपाईँको के अरे एसपी उहाँहरू बसेर हाम्रो के अरे त्यो त्यहाँ बसेको बस्तीहरूलाई चाहिँ उद्धार गर्नको निम्ति त्यहाँका चाहिने सामानहरू, तपाईँको खाद्यान्न, तपाईँको तिरफल, हामी उनीहरूलाई चाहिएको चिजहरू हामी पुरो पठाइदिन्छु भनेको यो अहिलेसम्म एउटा तिरफल पनि पठाएको छैन। विस्थापितहरू भएको जतिलाई चाहिँ कुपन तुरुन्त दिनु भनेर चाहिँ एलयुलाई अब के अरे संसार मन्दिरले निर्देशन पनि दिइसकेको थियो। अहिलेसम्म त्यो कुपन पनि अहिलेसम्म आएको छैन। आज कति कति।
बस्तीमा कस्तो खतरा छ र कसरी जोगिने भन्ने बारे केही स्थानीयहरूलाई बुझाउने काम समेत भएको छैन। भुकुचेका पीडितले त रक्तपोखरी र धुच्चे डाँडाको सार्वजनिक ठाउँ आफैले रोजेर आश्रय लिए, तर वडा नम्बर 3 को तुलनामा बढी जोखिममा रहेको 4 नम्बर वडाका करिब 45 परिवारसँग सार्वजनिक ठाउँ नहुँदा गाउँ सर्ने विकल्प छैन। यसले धेरैजसोलाई मृत्यु स्वीकार्न विवश बनाएको छ।
मलाई किन भन्दाखेरि मलाई यत्रो वस्तु छ, यो वस्तु छोडेर म अब अन्ठाउँ गएर बसेर मेरो यो वस्तुको स्याहार भएन। हेर्नुहोस् सर, अब एउटा कुरो भनौँ, अब यहाँ ठाउँ सरेर गइसकेपछि मलाई अन्ठाउँ बस्नेलाई अब जग्गा जमिन मेरो अन्ठाउँ जग्गा छैन, यो जग्गा जमिन यति हो भएको, यो कमाएर खाएर बस्ने, अब ढुङ्गा आउने पहिरो आउने, म अगाडि मरे पनि मर्ने हो, पछाडि मरे पनि मर्ने।
तर जिल्ला सेना होइन, जिल्लाको सिडिओ साहबहरू आएर त सर्नु भनेर भनेको छ अरे नि।
खोइ मलाई त्यो भनिएको छैन, आजै हो तपाईँहरू आउनु भएको, अरूले कसैले। तर गाउँको टोल छिमेकीहरूले सर्नु, त्यहाँ नबस्नु, वस्तु भाव त्यहीँ छोड्नु, बेलुका चाहिँ त्यहाँ हाम्रो यहाँ छाप्रा आएर बस्नु भनिएको छ। तर म अरूको छाप्रा गएर म नबस्छु।
जिल्ला दैविक प्रकोप उद्धार समिति काभ्रे प्लाञ्चोकको प्रारम्भिक चरणकै अनुगमनले यो जिल्लामा मात्रै करिब 419 परिवार सार्नुपर्ने ठहर गरेको छ।
यसबाहेक अन्य सङ्घ संस्थाहरूका अध्ययनले पनि जिल्लामा थप बस्ती जोखिममा रहेका देखाएको छ।
खार्पाचोक गाविसको 9वटा वडाहरू, त्यसमा पनि मेन गरी 6 नम्बर वडाभन्दा बाहेक 8वटा वडाहरू पनि सबै हेरिसकेँ अहिलेसम्म। त्यहाँको अवस्था भन्नुहुन्छ भने जमिन चर्किने मेन गरी 8 र 9 नम्बर वडा, त्यसै गरी 3 र 4 को सिमानामा त्यहाँ चाहिँ धेरै चर्केको छ जमिन। बस्तीहरू जोखिममा छ। 8 नम्बर एरियाको तपाईँको मच्छे गाउँ र मल्ल टोल जुन चाहिँ मङ्गलटार र तपाईँको उसको खार्पाचोकको सिमानामा पर्छ, लगभग 600 मिटर तपाईँको भूभाग चाहिँ चर्केको छ त्यो ठाउँमा।
भूकम्प पछिका ठूला समस्यामध्ये आउनै लागेको बर्खा र जोखिममा रहेका यस्तै बस्तीहरू पनि हुन्। तर जोखिममा रहेका बस्तीको पुनर्वासमा कानुनी अडचन त छँदैछन्, जोखिमको आकलन गर्ने भूगर्भविदहरू समेत पर्याप्त छैनन्।
हामीसँग छैन, हामीले माथि नै लेख्नुपर्ने हुन्छ र हामी जानकारी गराइराखेका छौँ र आज हामी बसेर यो अहिलेसम्म प्राप्त भएको अभिलेख हामी उपलब्ध गराउँछौँ, प्राप्त निर्देशन बमोजिम काम गर्छौँ।
भूकम्प प्रभावित क्षेत्रका धेरै गाउँ बस्तीमा अहिले बाढी पहिरोको त्रास छ। जोखिममा रहेका यस्ता बस्ती स्थानान्तरणमा होस नपुर्याए तत्कालका साथै दीर्घकालीन असर पनि त्यतिकै जटिल भएर आउने देखिन्छ।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
उपत्यकाका अधिकांश मानिसहरूले खुल्ला ठाउँलाई त्यति महत्त्व दिएको पाइँदैन। त्यसैले त घर बनाउँदा पुरै जग्गा ओगट्न उनीहरू पछि पर्दैनन्। तर वैशाख 12 गतेको विनाशकारी भूकम्पले सबैलाई राम्ररी पाठ सिकाएको छ। शोभा मानन्धरको रिपोर्ट।
हामी दुईजना चाहिँ एकदम डरायौँ कि हामी सपरिवार त्यहाँ गएर चाहिँ बसिराख्यौँ। अनि पछि जब साँझ पर्यो, साँझ परेपछि हामी कहाँ जाउँ, अब भाग्ने ठाउँ त कहीँ पनि छैन। अब टुनखेलमा जाउँ भने पनि त्यहाँ सबै बाटो त राम्रो छैन। त्यसपछि हामी चाहिँ एउटा गाडी लिएर पेप्सी कोला गयौँ। पेप्सी कोलामा हामी चाहिँ 4-5 दिन बस्यौँ। 4-5 दिन बसेर घरमा फर्क्यौँ। घरमा त अब बस्ने लायकै छैन, बाटो एकदमै पुरानो घर भयो, बाटो पुरानो भएकोले हामीलाई एकदम डर लागेको छ भित्र जानलाई। हामी चाहिँ अनि त्यसपछि फेरि हामी भक्तपुर गयौँ। 6 दिन भक्तपुर बसेर आयौँ। आएको दिनै फेरि भुइँचालो गयो। त्यस बेला हामी चाहिँ कहाँ जाउँ के गरौँ भयो, अत्ताल्यौँ। अनि फेरि बाहिर जाने कि भने अब बाहिर त सेफ छैन झन्। अनि हामी दुईजना चाहिँ घरमै बस्यौँ कि घरमा बसेर बरु केही सेफको त्यही ढोकाको तल बसेर हामी चाहिँ ज्यान जोगाएको।
काठमाडौँ असन टोलको नजिकै नघर टोलकी सावित्री राजभण्डारीको घरसम्म पुग्न छिमेकीको पुरानो घरमुनिको बाटो हुँदै दुईवटा चोक पार गर्नुपर्छ। छिमेकीको घर पुरानो अनि जीर्ण भइसकेको छ। यति मात्र होइन, उनको घर बाहिर सडकमा निस्केपछि पनि वरपर कहीँ कतै खुला ठाउँ छैन। दायाँ बायाँ चारैतिर अग्ला घरहरू मात्र भेटिन्छन्।
र हामी त अब गयो भने बाङ्गेमुढा जाने हो। बाङ्गेमुढामा पनि कस्तो छ भने अग्लो अग्लो घर छ त्यहाँ। जब अग्लो अग्लो घर बस्छ सबैतिरबाट छेक ढल्ने भयो, डर भयो। अनि त्यहाँबाट अर्को टुनखेल छ, टुनखेलसम्म जानलाई त हाम्रो बाटो एकदमै भत्केको छ, दुवैतिर भत्केको देखेपछि हामी टुनखेल जान चाहिँ आँट गरेनौँ। अनि
असन त्यौड बस्ने सुरेश कस्ती र अनिता पहरीको व्यथा पनि सावित्रीको भन्दा फरक छैन।
घर त धेरै पुरानो पनि छ, तपाईँको दुईवटा घर छ अहिले, हामी त्यहीँबाट बाहिर निस्किनुपर्छ। मनमा अलि त त्रास छँदैछ, घरमा बस्न अलिक गाह्रै छ, चर्केको छ, त्यही हो। अहिले बाहिर निस्केर यो चोकमा बसिरहेको छु दिउँसोभरि, त्यही हो। यो भत्किएला कि त्यो भत्किएला भन्दा पनि ट्याङ्की खस्ला कि भन्ने पनि डर छ, अब गमलाहरू झर्ला भन्ने पनि डर छ, डर त निकै नै थियो।
त्यो दिन त सबभन्दा लास्टमै म परेको है निस्किनु त बाबा, कोही थिएन चोक, त्यो चोकमा त। चोक त छ कि तर खुल्ला छैन, चिबाल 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 छ के, काहीँ यसरी छिटो हाम फालौँ भन्नेलाई नै जग्गा छैन ल, त्यस्तो छ।
वैशाख 12 गतेको भूकम्पले धेरै मानिसको ज्यान लिनुका साथै घरबार विहीन बनाएको छ।
काठमाडौँमा यसको सबभन्दा बढी मार साँघुरो बस्तीमा बस्ने मानिसहरूले खेप्नु परिरहेको छ भने कतिपय मानिसहरू अहिलेसम्म पनि त्रासबाट बाहिर निस्किन सकेको छैन। यी सबै समस्याको मुख्य कारणको रूपमा आफ्नो वरिपरि चाहिने मात्रामा खुला ठाउँ नछोड्नु नै हो। यस पश्चात भने मानिसहरूले यसको महत्व बुझ्न थालेका छन्।
हामीले चाहिँ घरबाट बाहिर निस्केर यसो पाल टाँगेर बस्नेलाई ठाउँ चाहियो नि त। खुला ठाउँको त एकदम ठुलो महत्त्व। अब यहाँ काठमाडौँमा त खुला ठाउँ त एउटा पनि काहीँ पनि छैन। अब टुँडिखेल एउटामा कतिजना बस्ने, अब यताउता गरेर त बस्ने ठाउँ छैन हामीहरूको। अहिले यो जुन एरियामा छ नि कहीँ खाली देखेन हामीले त, त्यो टुँडिखेल एउटा मात्रै हो।
खुला ठाउँ त अब हुनु नै पर्छ यस्तो अवस्थामा होइन। यो के भन्छ, घर धेरै चापाचाप छ। यो अब कसैको एक आनामा बनिरहेको छ, कसैको अब दुई पैसामा बनाइरहेको छ। तर त्यस्तोलाई चाहिँ अलिकति नियन्त्रणमा राखेर सबैको साझा गरेर बनाए पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ए खुला ठाउँ बनाउनु पर्छ धेरै, दुई तलाको भए पनि अलिकति आँगन चाहिँ गोलो धेरै राख्नुपर्छ क्या, धेरै गाह्रो हुँदो रहेछ।
अब हाम्रो घर चाहिँ मखानकै गल्लीमा छ होइन। अब यता गऱ्यो भने गल्ली सुरज आर्केडको गल्ली, उता पनि गल्ली, चारैतिर गल्ली छ क्या हाम्रो घरमा, बिचमा छ अनि गाह्रो छ नि अब।
खुला ठाउँ नछोड्ने मात्र होइन, मापदण्ड पूरा नगरी जथाभावी घरको तल्ला बढाउनु अर्को ठूलो समस्या हो।
अब हामीहरूको त अहिले पनि 2.5 तलाको मात्रै हो। अब 2.5 तला भयो भने हामी सेफ छैनौँ कि, किन वरिपरि सब अग्लो अग्लो घर छ, अग्लो अग्लो घर भएपछि हामीलाई आउँछ कि थिच्छ कि भन्ने महसुस त भयो।
अब हामी त यही चोकमा बसेको, यहीँ चोकमै सुतेको हो। के भने गएर कहाँ जाने? अर्काको घर भड्केर भागौँ भने अर्काको घर भड्केर तपाईँको लाग्ला भने डर, इँटा झर्छ, अब कुनै झिस्को झर्छ, त्यही त हो नि। बरु यहीँ बस्यो, बरु सेफ यसो हेऱ्यो आनन्दले, यहीँ रातभरि यहीँ सुत्यो हामी।
फर्स्ट अफ अल त यो काठमाडौँमा घर बनाउँदाखेरि कसले मभन्दा को भन्दा को कम भन्ने हिसाबले घर बनाइरहेको जस्तो लाग्छ मलाई चाहिँ होइन। बाँकी हामी हेटौडामा बस्छु, त्यहाँ चाहिँ 2.5 तल्लाभन्दा घर चाहिँ बढी हुँदैन। त्यति गर्दाखेरि जे होस् मर्ने सम्भावना त कमै हुन्छ नि त। यस्तो खुला ठाउँ पनि चाहिरहन्छ। जस्तै हाम्रो हेटौडामा घर हुँदाखेरि घर हुन्छ, त्यसको अगाडि ग्राउन्ड हुन्छ।
भूकम्पपछि जति धनजनको क्षति भएको छ त्यो भूकम्प आफैले गरेको होइन, मान्छेले बनाएका धरापले हो। त्यसैले आगामी दिनमा कुनै पनि संरचना निर्माण गर्दा भूकम्प प्रतिरोधी बनाउनुका साथै सुरक्षित रहन घर वरिपरि चाहिने मात्रामा खुला ठाउँ छोड्नु निकै जरुरी छ। सरकारले पनि हेटौडाको जस्तै आवासीय क्षेत्रको पहिचान गरेर खुला ठाउँ छोड्ने व्यवस्था गर्नुका साथै सबैको घरको उचाइ समान कायम राख्न पहल गर्नु जरुरी छ।
अब योभन्दा पछाडि चाहिँ हैन केही घरहरू लगभग 10वटा घरमा पनि एउटा ठुलो चोक होस्, जसमा चाहिँ हामी अब के गरी इमर्जेन्सी भाग्नु परे पनि सिधै गएर अलि छिट्टै लगभग 2-4 मिनटमै भागेर गएर त्यहाँ बस्ने आफ्नो सुरक्षा गर्ने ठाउँ होस्।
अरू बेला बच्चाहरूलाई खेल्न सजिलो हुन्छ, आफूहरू गर्मी भयो भने बस्नु गुन्द्रीहरू ओछ्याएर बस्नु सजिलो हुन्छ। यसरी।
घर वरिपरि चाहिँ मेरो ठुल्ठुलो बिल्डिङहरू छ होइन, अफिसहरू छ। हामी घरबाट निक्लिँदाखेरि नै त्यस्तो छ, बिल्डिङहरू छ। निक्लिँदा निक्लिँदै अब साँच्ची भन्ने हो भने आयो भने चाहिँ त्यो घरै घरले किच्ने सम्भावना छ के बढी, बाटोभरि नै घरै घर पर्छ। अब अहिले हामीलाई चाहिँ यो खुल्ला ठाउँ भएकोले चाहिँ धेरै नै सजिलो, धेरै नै सजिलो छ। अब अहिले चाहिँ यस्तो ठाउँ चाहिने रहेछ भन्ने जस्तो लाग्छ के।
नक्सालको नारायण चौर, टुँडिखेल लगायत औँलामा गन्न सकिने खुला स्थानहरू अहिले उपत्यकामा बचेका छन्, जसले भूकम्प पीडित जनतालाई निकै ठूलो राहत दिएको छ। मानिसहरूले आफ्नो स्वार्थका लागि भएका सरकारी जग्गा, पोखरी लगायतका खुला स्थानहरूको अतिक्रमण गर्ने काम अहिले निकै बढेको छ, जसले गर्दा खुला स्थानहरूको संख्या घट्दै गएको हो।
अब बाल पनि एउटा किनभने बाल बनायो भने तपाईँको चारैतिर तपाईँको घर च्यापेर बस्यो भनेदेखि तपाईँको घर पनि अलिकति सुरक्षित हुने अनुसारले बनाइराखेको हो। अब यो अब त बालै खाइदिने भइसक्यो, अब के भन्ने अब।
केही समय अघि नेपाल सरकार गृह मन्त्रालयको पहलमा बेला बेलामा आउने विपदका लागि भनेर उपत्यकाका करिब 83वटा स्थानमा खुला ठाउँहरूको पहिचान गरिएको थियो। यसरी पहिचान गरिएका खुला ठाउँहरूमा विपदका बेला आवश्यक पूर्वाधारहरूको विकासमा भने सरकारले त्यति ध्यान पुर्याउन नसकेको गुनासो स्थानीय बासिन्दाको छ।
खालि यो पार्क मात्रै बनाएर पनि भएन, भनेपछि यो डिजास्टर भन्ने कुरा कस्तो हो, के हो भन्ने किसिमको एउटा ट्रेनिङहरू पनि मान्छे एउटा अब जसरी तपाईँको स्काउट भनेको छ, एउटा रेड क्रस भनेको छ भने चाहिँ अब एउटा चाहिँ टोल टोलमा एउटा समूह बनाउनु पर्छ। त्यो समूह बसेपछि केही भएर कुनै किसिमको पनि डिजास्टर भयो भने कसरी रेस्क्यु गर्ने भन्ने किसिमको चाहिँ नि एउटा चाहिँ नि हामीले चाहिँ नि गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
खुल्ला स्थानको पहिचान गर्दैमा सरकारको जिम्मेवारी पूरा हुँदैन। त्यसका लागि खानेपानी, शौचालय लगायत सामान्य पूर्वाधारको व्यवस्था पनि सरकारले गर्नु आवश्यक छ। साथै भविष्यमा नयाँ खुला ठाउँ बनाउन सम्भव नभएको अहिलेको उपत्यकामा भएका ठूला खुला ठाउँहरूको संरक्षण गर्न सरकार चनाखो हुनैपर्छ। खुला ठाउँको संरक्षण र सम्वर्धनमा सरकारसँगै जनताको पनि जिम्मेवारी उत्तिकै महत्त्वपूर्ण छ, किनकि यसको प्रत्यक्ष असर सरकारसँगै जनतालाई पनि पर्छ। आशा छ यो भूकम्प पश्चात सबैले खुला ठाउँको महत्त्वको बारेमा पाठ सिकेर सोही अनुरूप कदम चाल्नेछ, जसले आफू सुरक्षित हुनुका साथै भविष्यका पुस्ताको सुरक्षा समेत सुनिश्चित गर्छ।
अब त मान्छे धेरै मान्छेलाई ज्ञान आयो, बुद्धि आयो, थाहा हुन्छ नि त। अब पछि आफूले बनाए पनि धेरै खुला ठाउँ राखेर बनाउने, घर बनायो भने।
अब हामीलाई त यो त बाँचुन्जेलको उयो भयो, डर त भइ नै रहन्छ हामीलाई त। अब बनाउन घरै बनाउनु पर्यो भने पनि अब म पनि अब आफ्नो हिसाबले बनाउनु पर्यो भने चाहिँ अब ठुलो नबनाउने, बरु एक तल्लै बनाउने, लामो बनाउने है। अब के गर्ने, अब भोलि आफू गए पनि बच्चाहरू छ, बच्चाहरूकै लागि पनि अब बलियो गरी सुरक्षित त राखिदिनु पर्यो।
विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ। विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल, चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। अब अलि फरक प्रसङ्ग। सामुदायिक वनहरूको छाता सङ्गठन सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल स्थापना भएको 2 दशक पुरा भएको छ। महासङ्घले यही जेठ 18 गते 20औं स्थापना दिवस मनाएको छ।
जाउँ र हामी सुरुवात गरौँ अनि यसमा 5 मिनट छलफलपछि
यही जेठ 18 गते ललितपुरको लेलेमा रहेको सरस्वती सामुदायिक वनका उपभोक्ताहरू एका बिहानै वन क्षेत्रमा भेला भए। उनीहरूका साथ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका पदाधिकारी, सरकारवाला सङ्घ संस्थाका प्रतिनिधिहरू र पत्रकारहरू समेत उपस्थित थिए। भेलाको उद्देश्य थियो वृक्षारोपण। सरस्वती सामुदायिक वन क्षेत्रमा उनीहरूले विभिन्न जातका 500 बिरुवा रोपे। वृक्षारोपणको यो कार्यक्रम सामुदायिक वनको नियमित कार्यक्रम भने थिएन। यो सामुदायिक वनहरूको छाता सङ्गठन सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल फेकोफनको 20औं स्थापना दिवसको अवसरमा आयोजना गरिएको विशेष कार्यक्रम थियो। वृक्षारोपणपछि सभाको आयोजना गरियो। त्यस अवसरमा वक्ताहरूले सामुदायिक वनको सम्भावना र समस्याका साथै वैशाख 12 गते आएको विनाशकारी भूकम्पका बारे कुरा उठाए।
नयाँ संविधान बन्ने र नयाँ देशकै एउटा पुनर्संरचना भइरहेको बेलामा हाम्रा साङ्गठनिक संरचनालाई नि पुनर्संरचना गरिरहनु पर्छ भन्ने आशयका साथ हामीले अगाडि बढिरहेका थियौँ र यो भूकम्पले गर्दा हामीलाई योभन्दा ठुलो दुःखद र आपतको घडी आइलाग्यो। त्यसकारणले हामीले यो यस वर्षको नारालाई सार्थकता बनाउनका लागि हाम्रा सबै यो 17वटै जिल्लामा धेरै समुदायका घरबार विहीन भएको छ, उठीबास लागेको छ र उहाँहरूलाई सामान्य रूपमा आफ्नो जिउ बचाउन पनि धौधौ भएको छ, खानाको समस्या छ, बस्नु बासको समस्या छ। त्यसकारणले हामीले यो महासङ्घलाई यो वर्षको हाम्रो मूल नाराका साथ हामी सबैजना त्यहीँ सहभागी बन्नुपर्छ, त्यही समुदायको दुःख र सुखमा साथ दिनुपर्छ र यो विपत्तिको घडीमा हामीले सहयोगी बन्नुपर्छ भन्ने आशयका साथ यो पहिलो हामी यो वर्षलाई त्यतै केन्द्रित गर्दैछौँ।
नेपालको वन निरन्तर विनाश हुन थालेपछि 40को दशकमा आएको सामुदायिक वनको अवधारणाले वन क्षेत्रमा निकै सुधार ल्याएको छ। नेपालको सामुदायिक वनहरूलाई अन्तर्राष्ट्रिय स्तरमा उदाहरणको रूपमा लिइन्छ। सामुदायिक वनको विकाससँगै 2052 जेठ 18 गते सामुदायिक वन उपभोक्ता महासंघको स्थापना भएको थियो। हाल देशभर 18,000 भन्दा बढी सामुदायिक वन छन्। स्थानीय बासिन्दाले 17 लाख हेक्टरभन्दा बढी क्षेत्रमा फैलिएको वन संरक्षण र उपभोग गरिरहेका छन्।
चारवटा कम्प्युटर छ, तर धेरै विद्यार्थीहरू छ, कम्प्युटर थोरै छ। त्यसमा लेटरहरू यहाँबाट एक ठाउँबाट अर्को ठाउँमा पठाउन सकिन्छ, ड्रइङ गर्न सकिन्छ।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nephage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।